Hello, namaste. Welcome to the Best Preparation, a big platform for learning English language. हामीले रियल क्लास जस्तै गरी अङ्ग्रेजी पढ्ने अभ्यास गरिरहेका छौँ, अङ्ग्रेजी सिक्ने अभ्यास गरिरहेका छौँ र यो पनि लगभग यो 20औं भिडियो हुन सक्छ। योभन्दा तल अरू भिडियोहरूको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिनेछु। अब जुन भाषा, जुन कुरा इङ्ग्लिसको चाहिँ नेपालीसँग अलिक म्याच हुँदैन, त्यसमा चाहिँ हामीलाई टेन्सन हुन्छ। भनेको कस्तो भन्दाखेरि अब मलाई सबैले चिन्छन् भन्दाखेरि, सबैले चिन्छन् भन्दा मलाई सबैले चिन्छन् भन्दाखेरि यहाँ नेपाली भाषामा प्लुरलको सेन्स दिइरहेको छ। यो भर्बले चिन्छ भनेको छैन, चिन्छन् भनेको छ। अनि यस्तो बेलामा चाहिँ हामीमा कन्फ्युजन आउँछ है। तर यसको अङ्ग्रेजी चाहिँ एभ्रीबडी अब नोज हुन्छ, हेर्नु न, एभ्रीबडी नोज मी, मलाई सबैले चिन्छन् भयो, एभ्रीबडी नोज मी। किन यस्तो हुन्छ भन्ने कुरा पनि अहिले म गर्छु। अब तपाईले सबैजना आइपुगेका छन्, सबैजना आइपुगेका छन् भन्दाखेरि एभ्रीबडी अथवा एभ्रीवान भन्नुहुन्छ, एभ्रीबडी एभ्रीवान है। अनि यता ह्याज लाग्दिन्छ, ह्याज कम, आएका छन् अथवा has arrived, everybody has arrived, सबैजना आइपुगेका छन् भयो। ओके, अब तपाईले भन्नुहुन्छ यहाँ मलाई कसैले सहयोग गरिरहेका छैनन्, यहाँ मलाई कसैले सहयोग गरिरहेको छैन, कसैले सहयोग गर्दै छैनन्, कसैले सहयोग गर्दै छैनन् भन्नु पर्यो भने अब नो वन is, हेर्नु त, no one is helping me here, no one is helping me here, कसैले पनि सहयोग गरिरहेको छैनन् भन्ने अर्थ लाग्यो। No one is helping me here. Okay, अनि यसको खास कुरा चाहिँ के हो त, आजबाट नै जान्नुपर्ने, सबैजना छैन, सबैले, कसैले जस्ता शब्दहरू, जस्तो someone, somebody, no one, nobody, everyone, everybody. Okay, यस्ता शब्दहरू प्लुरल सेन्स दिए पनि यिनीहरूमा के हुन्छ त भन्दाखेरि सिङ्गुलर मानिन्छन्, यिनीहरू सिङ्गुलर मानिन्छ। ओके, अनि अब समबडी, someone. There is त्यहाँ कोही पनि छैन भन्नु पर्यो। जस्तो त्यहाँ तिमीलाई सहयोग गर्ने कोही छैन, त्यहाँ तिमीलाई सहयोग गर्ने कोही छैन, तिमीले आफै नै स्ट्रगल गर्नुपर्छ भन्दाखेरि there is no one, there is no one, there is no one to help you. Okay, there is no one to help you, कोही पनि छैन। There is no one to help you. Okay, अनि तिमीलाई रिसिभ गर्न सबैजना आउँदैछन् भन्दाखेरि कस्तो प्लुरल सेन्स दिन्छ? तिमीलाई रिसिभ गर्न सबैजना आउँदैछन् भन्दाखेरि एभ्रीवन अथवा everybody is coming, everybody is coming to receive you, to receive you. अहिले तपाईलाई थाहा भयो त, तिमीलाई रिसिभ गर्न सबैजना आउँदैछन् भन्दा everyone is coming to receive you, everyone is coming to receive you, तिमीलाई रिसिभ गर्न सबैजना आउँदैछन्। अनि यति पढेर छोड्यो भने के हुन्छ? इन्कम्प्लिट हुन्छ, एकदमै इन्कम्प्लिट हुन्छ। मैले एउटा कुरा बुझेँ भन्दिने, त्यत्तिकै छोडिदिने। यिनीहरू सिङ्गुलर हुन्छन् भन्ने त बुझ्यो, तर इङ्ग्लिसमा कुनै कुनै कुरामा क्रेजी ल्याङ्ग्वेज हो भनेर हामीले पढिराखेकै छौँ। ओके, अब यति पढेर छोड्न मिल्दैन, किनकि हामीले त अझ डिटेलमा, अझ डिटेलमा पढ्ने गरेको छौँ नि त। एउटा ह्याब मात्र पढ्न अनि 2-3 दिन लाग्छ हामीलाई, तर हामी जान्ने नै हुन्छौँ र हाम्रो कन्फिडेन्स लेभल एकदमै हाई भइरहेको छ। ओके, अब हामीले यो सिङ्गुलर हुँदो रहेछन् यिनीहरू, मैले बुझिहालेँ भनेर छोड्न मिल्दैन, किनभने यहाँ हेर्नु है, everyone likes cute babies भनेको छ। Everyone likes cute babies भनेको छ। अब क्वेसन ट्याग दिनु छ। यहाँ एस देख्ने बित्तिकै त हामीले जानेको त डज हो, डजन्ट गर्ने हो। तर यहाँ के हुन्छ, यसको क्वेसन ट्यागमा everyone, someone, no one, nobody, somebody जेको पनि दे हुन्छ। यता चाहिँ फेरि त्यसो हुँदा देसँग डजन्ट म्याच खाँदैन। अनि यता के हुन्छ, don't they हुन्छ। यो कुरा हामीले केयर गर्दैनौँ। Everyone likes cute babies question ट्यागमा don't they, don't they हुन्छ। ओके, नम्बर 2 हेर्नु। नम्बर 2 मा no one is helping the poor, no one is helping the poor भनेको छ।
अब यसको क्वेसनमा त इजन्ट हुन्छ जस्तो लाग्छ, तर दे आउँछ यतापट्टि। त्यसो हुँदा देसँग त आर आउँछ नि त। ओके, is ए सरी यो नेगेटिभ छ, त्यसो हुँदा इज आउँछ जस्तो लागिरहेको थियो, तर यहाँ चाहिँ are they, no one is helping the poor, are they? के बुझियो त? Everyone, everybody, no one, nobody, someone, somebody आदि छ भने यता क्वेसन ट्यागमा दे हुन्छ र त्यही अनुसारको ओक्जुलरी भर्ब हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। Okay, someone comes to receive her. Someone comes to receive her. उनलाई लिनलाई, रिसिभ गर्न कोही आउँछ भनेको छ। अब यहाँनिर कम्स देखियो, तर समन भए चाहिँ के हुन्छ? दे हुन्छ। त्यसो हुँदा ए don't they, someone comes to receive you, don't they, यसरी युज गर्नुपर्ने हुन्छ। ओके, र यसै सन्दर्भमा अरू कुरा के जान्नुपर्छ भने जब तपाईले यो nobody, no one, nothing, nowhere, okay यस्तो आउँछ भने यिनीहरू नेगेटिभ हुन्। Nobody, no one, nothing, nowhere. Nothing भनेको केही पनि होइन, केही पनि होइन अथवा छैन। नोवेयर भनेको कहीँ पनि होइन, कहीँ पनि होइन भनेर बनाएको हो। अनि यस्तोले के अर्थ दिन्छ भने he ate nothing, he ate nothing, V2 हुने बित्तिकै डिड आउँछ। अब यहाँ he ate भयो भनेर डिडन्ट बनाउन मिल्छ? मिल्दैन। क्वेसन ट्यागको कुरा गरिरहेको छु है मैले। अब नथिङले नेगेटिभ बनायो, त्यसो हुँदा यसको ट्याग के भयो? He ate nothing, उसले केही पनि खाएन। Did he खायो त? ओके, अनि they go nowhere in the morning. They go nowhere in the morning. तिनीहरू बिहान कहीँ पनि जाँदैनन्। They go nowhere in the morning. कहीँ जाँदैनन् भनेपछि यसले नै सेन्टेन्सलाई नेगेटिभ बनायो। त्यसो हुँदा यहाँ भर्ब वान देखेपछि त डु आउँछ, अनि डोन्ट बनाउने हो कि जस्तो लागिरहेको थियो, तर यहाँ के छ? नोवेयर छ। नोवेयर भएपछि नेगेटिभ हुने बित्तिकै यता त एफर्मेटिभ चाहियो। अनि do they ओके, do they भयो। यस्तो कुराहरू सिकिराख्नुपर्छ, यति मजाले काम लाग्छ सिकेको कुरा, त्यो हजुरले पछि गएर फिल गर्नुहुन्छ। ओके, अब त्यस्तै गरेर nowhere, no one, nothing भन्ने कुराहरू हामीले अभ्यास गर्यौँ। अनि यो RARELY rarely अथवा चाहिँ हैन रेयरली, HARDLY hardly, यिनीहरूले सेन्टेन्सलाई नेगेटिभ बनाउँछ। त्यही भएर तपाईले क्वेसन ट्याग दिँदाखेरि he hardly drinks alcohol छ भने अब यो देख्ने बित्तिकै डजन बनाउने हो त? होइन, यसले नेगेटिभ बनाइसक्यो। त्यसो हुँदा यसको क्वेसन ट्याग डज he भएको हो। They rarely go out भनेको छ, अनि don't they हुँदैन। यहाँ हेर्दा त डु लाग्छ, डन्ट बनाउनु जस्तै छ, तर यसले नेगेटिभ गर्यो, त्यसो हुँदा यता पोजिटिभ बनाउनु पर्यो, do they बनाउनु पर्यो। प्रत्येक शब्दहरूलाई हामीले राम्रोसँग केलाएर राम्रोसँग हेर्ने बानीको विकास गर्नुपर्छ। आज हामीले केही नेगेसनहरूको कुरा गरिरहेका छौँ। अनि यो शब्द के हो त? नेभर। नेभर भनेको कहिल्यै पनि होइन भनेको हो। अब he never sings a song छ भने, he never sings a song छ भने यो सिङ्स देख्दा त डजन्ट he भन्न मन लाग्छ, तर यसले नेगेटिभ बनाएकोले यतापछि चाहिँ डज he हुन्छ। ऊ कहिले पनि गीत गाउँदैन, गाउँछ त, डज he भन्ने आउँछ। ओके, यसरी हामीले सुस्थिर तरिकाले एकदमै बिस्तारै केही कुरा सिक्यौँ भने एउटा लाइक गरिदिनुहोस् प्लिज, सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thank you very much for watching it. See you next time. Bye.